परमेश्वर कृपालु हुनुहुन्छ। आमेन। परमेश्वर कृपालु हुनुहुन्छ। यसै कारणले चाहिँ आज तपाईँ र मलाई आज सबै कुराबाट उहाँले छुटकारा दिनुभएको छ। हामी विश्वासमा अडिग रहौँ भनेर आज उहाँले इच्छा गर्नुहुन्छ आज तपाईँ र मेरो जीवनमा आशिष दिनका लागि। हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ नि तपाईँले त्यो आशिष दिनको लागि तयारी भएर इच्छा गरेर बसिराख्नुहुन्छ, तर तपाईँ र म चाहिँ नि होइन कतिवटा कुरा उहाँमा विश्वासमा अडिग रहनलाई हामीले गाह्रो पर्छ। तर पनि तपाईँ र मैले चाहिँ कहिले पनि भन्न छोड्नुहुन्न, प्रभु तपाईँले चाहिँ मेरो परिवारमा काम गर्नुहुन्छ, मेरो परिवारको जीवनमा तपाईँले काम गर्नुहुन्छ, मेरो घरानामा तपाईँले काम गर्नुहुन्छ, आज मेरो श्रीमानको जीवनमा तपाईँले काम गर्नुहुन्छ, मेरो छोराछोरीको जीवनमा तपाईँले काम गर्नुहुन्छ, मैले गर्दै गरेको काममा तपाईँले काम गर्नुहुन्छ। आज यो घोषणा चाहिँ आज तपाईँ र मेरो चाहिँ सधैँ नै हुनुपर्छ। आमेन, आमेन, हालेलुया। विश्वास गर्नुहुन्छ? हामी विश्वास गर्छौँ परमेश्वर कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँनिर म एउटा खण्डलाई पढेर हामी अघि बढ्नेछौँ। मर्कुस 11:23 यहाँनिर पढ्नेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरामा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हालेलुया, हालेलुया। यो वचन तपाईँलाई कस्तो लाग्छ? एकदमै शक्तिशाली वचन छ। आज परमेश्वरले के भन्नुभएको छ? आज तिमीहरूको हृदयमा कुनै शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भनिकन विश्वास गरेर यस पहाडलाई उखेर त समुद्रमा खस भनेर भन्यो भने पनि आज त्यो मानिसको लागि चाहिँ त्यस्तै हुनेछ भनेर यहाँ हामी पाउँछौँ। आज तपाईँले सोच्नुहुन्छ कतिचोटि आज मेरो जीवनमा भएको त्यो पहाडहरू हामी उखेलेर फ्याँक्न चाहन्छौँ है। आज हाम्रो घरमा भएको त्यो समस्याहरू हामी उखेलेर फ्याँक्न चाहन्छौँ। आज हाम्रो जीवनमा त्यो आशिष नआउँदै गर्दाखेरि आज त्यो पहाडहरूलाई होइन हामी फ्याँक्न चाहन्छौँ। हामी कतिचोटि भन्छौँ हामी विश्वास गर्छौँ, प्रभु म तपाईँलाई धेरै विश्वास गर्छु, म तपाईँलाई यो गवाईमा पनि लान्छु है, मेरो बुवाको गवाई पनि म तपाईँलाई दिन चाहन्छु यो वचन सँगसँगै, किनकि मैले यो गवाई नभनौँ भनेर भन्दै गर्दाखेरि फेरि मलाई हृदयमा के लाग्यो, मैले चाहिँ यो गवाईलाई भन्नुपर्छ। मैले वचन चाहिँ अर्कै टपिकमा तयार पार्दै थिएँ हिजो, अनि फेरि मैले यो वचनलाई चाहिँ होइन बुवाको गवाई पनि बाँड्नुपर्छ भनिकन फेरि वचन चाहिँ अहिले मैले अर्कै लिएर आएको छु है। आज हाम्रो बुवा बिमारी हुँदै गर्दाखेरि चाहिँ नि उहाँ बिमारी हुनुभएको उता घरमै पनि 2-3 महिना भइसकेको थियो। अनि त्यसपछिबाट यहाँ जसै पुस लाग्यो, पुस महिनाको 5-6 गतेतिर उहाँलाई ल्याइयो। अनि त्यसपछिबाट हामीले हस्पिटल कुदाउन थाल्यौँ। अनि त्यसपछिबाट उहाँको स्थिति हेर्दै गर्दाखेरि हामीलाई धेरै गाह्रो लागिरहेको थियो। धेरैचोटि हामीलाई विश्वास गर्न पनि गाह्रो भइरहेको थियो है। आज हाम्रो दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बुवालाई हेर्दै गर्दाखेरि धेरै गाह्रो छ भनेर भन्नुहुने, अनि हामीले हेर्दै गर्दा पनि हामीलाई धेरै गाह्रो लाग्थ्यो बुवाको स्थिति हेर्दै गर्दाखेरि। अब हामी यहाँबाट बोल्ने मान्छे होइन, हामी विश्वास त गर्छौँ, तर पनि कतिचोटि त्यो ठाउँमा हामी उभिँदै गर्दाखेरि नि यति साह्रो मलाई गाह्रो पर्थ्यो कि, किनकि परमेश्वर आश्चर्य कर्म गर्नुहुने परमेश्वर, आज हाम्रो परमेश्वर भनेको हामी विश्वास गर्छौँ अनि विश्वास छ उहाँले कार्य गर्नुहुन्छ। तर परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ आज त्यो परिस्थिति नबदलेको देख्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कतिचोटि हामीलाई गाह्रोपनाहरू आइरहेको थियो। हामीलाई त्यो आश्चर्य गर्न, त्यो घोषणा गर्नु पनि कतिचोटि धेरै गाह्रो परिरहेको थियो है त्यो समयहरूमा। अनि म सधैँ यहाँबाट जान्थेँ, अनि त्यसपछिबाट बाटोमा जाँदै गर्दाखेरि भाउजूको स्कुटीमा म पछाडि बस्थेँ। अनि जाँदै गर्दाखेरि प्रभु तपाईँले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ। आज बुवाको जीवनमा चाहिँ तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ, म विश्वास गर्छु तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ भनेर म दिनै त्यस्तो घोषणा गर्दै जान्थेँ, घोषणा गर्दै जान्थेँ होइन। अनि एक दिन चाहिँ भाउजूको स्कुटीमा म पछाडि बसिराखेको थिएँ। अब परिस्थिति हेर्दै गर्दाखेरि बुवालाई त्यो समय हेर्दै गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेको थियो। तर त्यतिखेर म के अरे भाउजूसँग जाँदै थिएँ, जाँदा जाँदै मैले चाहिँ यही घोषणा गरिराखेको थिएँ नि त होइन, पवित्र आत्मा तपाईँले चाहिँ कार्य गर्नुहुन्छ, तपाईँ चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ भनेर यसरी म बोल्दै थिएँ मनमा। तर बोल्दा बोल्दा मैले चाहिँ के भन्नु पठाएछु, मुखले के घोषणा, एक्कासी मलाई त्यो शब्द आयो, प्रभु तपाईँले आश्चर्य कर्म गरेर देखाइदिनुहोस् मलाई। हालेलुया। मेरो लागि त्यो दिन एकदमै गाह्रो थियो। आज त्यो आश्चर्य कर्म नि मेरो जीवनमा देख्नु, मैले कहिले पनि त्योभन्दा अगाडि चाहिँ नि यो सेवकहरूमा आउँदै गर्दाखेरि पनि, ताकि योभन्दा पनि पहिले धेरै कुराको घरमा त्यो समस्याहरू हुँदाखेरि पनि कहिले पनि मैले यो आश्चर्य कर्मलाई घोषणा गरेको थिइनँ। कहिले पनि मेरो जीवनमा मैले यो आश्चर्य कर्म मैले घोषणा गरेको थिइनँ। तर यो समयमा चाहिँ मैले त्यो दिनमा चाहिँ मैले के गरेँ, प्रभु तपाईँले आश्चर्य कर्म गर्नुहोस् मेरो बुवाको जीवनमा। आज यो ठाउँमा नि यो ग्लोरियस प्रोफेटिक मिनिस्ट्री होइन, यो ठाउँमा आज मानिसहरू कतिजना आउँछ, आज उनीहरू चाहिँ प्रत्येक चाहिँ के हुन्छ, छुटकारा पाएर जान्छ, चङ्गै भएर जान्छ। अनि मेरै बुवाको जीवनमा आज त्यो कुराहरू आउँदै गर्दाखेरि मलाई धेरैवटा कुराले मलाई गाह्रो परेर आएको थियो। अनि मैले मेरो हृदयमा त्यही लागिरहेको थियो, प्रभु यो चाहिँ प्रार्थनाको घर हो, तपाईँमा छुटकारा पाउने घर हो, अनि यहाँनिर चाहिँ जो व्यक्ति आउँछ त्यो व्यक्ति चाहिँ निको भएर जानुपर्छ। आमेन। आज त्यो दिन मैले त्यो यस्तो खालको मेरो हृदयमा विश्वास आयो कि प्रभु तपाईँले चाहिँ कार्य गर्नुहुन्छ, तपाईँले आश्चर्य कार्य गरेर देखाइदिनुहोस् मेरो बुवाको जीवनमा। मैले त्यो भन्दै गर्दाखेरि भाउजूले सुन्नु भएछ है, उहाँले के बुझ्नु भएन रहेछ। अनि के भन्नुभयो नानी भनेर मलाई त्यत्तिकै उहाँले के अरे त्यो स्कुटीमा हुँदाखेरि नै उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो। तर मैले उहाँलाई केही पनि भन्न, केही पनि होइन भाउजू भनेर भने। आज नि हाम्रो जीवनमा आश्चर्य कर्म देख्नु हो भनेदेखिलाई तपाईँ र मेरो जीवन चाहिँ घोषणाको जीवन हुनुपर्छ। आमेन। आज हृदयमा कुनै पनि शङ्का बिनाको विश्वास चाहिँ परमेश्वरले चाह गर्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा कुनै पनि शङ्का हुनु हुँदैन। परमेश्वरले यदि तपाईँको जीवनमा आश्चर्य कर्म गर्नु हो भनेदेखिलाई नि तपाईँको विश्वासलाई चाहिँ तपाईँले 100% हुन्छ, परमेश्वरले हुन्छ भन्नुभएको छ, हुन्छ। आज यो विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आमेन, हालेलुया। बिना शङ्काको विश्वास चाहिँ परमेश्वरलाई मनपर्छ। आमेन, हालेलुया। आज नि मैले यो यर्मिया 33 को यो 6 पदलाई नि यति साह्रो दाबी गरेँ बुवाको जीवनमा। मलाई नयाँ सालमा पनि यही वचन आएको थियो है। अब म यहाँनिर खण्ड पढ्नेछु ल। तापनि म देशमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु र मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आमेन, हालेलुया। आज परमेश्वरले नै त्यो स्वास्थ्यपन दिन सक्नुहुन्छ। उहाँ आरोग्यताको जीवन चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। तर तपाईँ र मेरो घोषणा, दिनदिनको जीवनको घोषणामा के हुनु पर्यो? परमेश्वरको आश्चर्य कर्म बिना शङ्का। आज हाम्रो हृदयमा कुनै शङ्का आउँदैछ भने त्यसलाई चाहिँ परहट। हे शङ्का त किन आउँदैछस् त परहट, किनकि परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आज तपाईँ र मेरो जीवनबाट नि शङ्का चाहिँ हट्नुपर्छ। हालेलुया। तब मात्र परमेश्वरले चाहिँ हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ। आज हामी कतिचोटि होइन परमेश्वरलाई रुझाउन खोज्छौँ फास्टिङ बसेर, फास्टिङ बसेर कतिचोटि हामी परमेश्वरलाई रुझाउन खोज्छौँ। आज हाम्रो भोकको मात्राले चाहिँ नि परमेश्वरलाई हामी रुझाउन खोज्छौँ। मैले सायद उपवास बसेर म भोकै बसेँ भनेदेखि सायद परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुन्छ। हामी चाहन्छौँ परमेश्वरले हाम्रो जीवनमा काम गरेको, हामी चाहन्छौँ हाम्रो जीवनको सम्पूर्ण समस्या चाहिँ हटेर गएको। तर तपाईँ र मैले गर्दै गरेको त्यो फास्टिङमा, तपाईँ र मैले गर्दै गरेको विश्वासमा आज कतिको परमेश्वरले गर्नुहुन्छ भन्ने त्यो विश्वासलाई चाहिँ हामीले राखेका छौँ। आज मैले भोकै बसेर होइन परमेश्वरलाई म रुझाउन सक्छु भनेर आज त्यसरी पो फास्टिङ बस्दैछौँ कि उहाँले मेरो जीवनमा त्यसरी काम गर्नुहुन्छ भनेर हामी फास्टिङ बस्दैछौँ कि? तर परमेश्वरको बाइबलले भन्दैछ बिना विश्वास चाहिँ उहाँलाई प्रसन्न पार्न सकिँदैन। आमेन, हालेलुया, हालेलुया। हिब्रू 11:6 छ है, त्यहाँनिर बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव भनेर यहाँनिर हामी सुन्छौँ। बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। उहाँले कार्य गर्न सक्नुहुन्न। उहाँले त हाम्रो जीवनलाई धेरै आशिषहरू दिन चाहनुहुन्छ। एउटा बुवाले आफ्नो छोराछोरीलाई किन आशिष दिन चाहँदैन होइन? हाम्रो जीवनमा भएको त्यो रोग अनि बिमार चाहिँ किन छुटकारा दिन चाहनुहुन्न? अभियसली उहाँले चाहिँ के गर्नुहुन्छ? छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई स्वतन्त्र पार्न चाहनुहुन्छ, तपाईँको कामको क्षेत्रमा आशिष गर्न चाहनुहुन्छ, तपाईँको पढाइको क्षेत्रमा परमेश्वरले आशिष गर्न चाहनुहुन्छ। हालेलुया। आज तपाईँ र मेरो विश्वास चाहिँ कहाँनिर छ? हामीले एकदमै निहाल्नुपर्छ। आज शङ्काको विश्वासले हाम्रो जीवनमा काम गर्दैन। आज बुवाको जीवनमा नि जुन कुराहरू, जुन ट्युमरहरू छ भनेर हामीले सोचेको थिएनौँ त्यो समयमा, त्यो ट्युमरहरू छ। अनि यता यो ठुलो आन्द्रा र के अरे माथि सानो आन्द्रामा त्यहाँनिर घाउ भएर प्वाल भइसकेको छ भनेर हामीलाई केही पनि थाहा थिएन। उहाँलाई के अरे बिमारी भइराख्नु भएको थियो, डाइरिया गइराखेको थियो है 2-3 महिना। अनि जाँदै गर्दाखेरि हामीले के सोच्यौँ, सायद ग्यास्ट्रिक बिग्रेको होला, अब बुढेसकाल भयो, धेरैवटा कुराहरूले चेप्छ, सायद त्यो कमजोरीले उहाँलाई गाह्रो बनाएको होला भनेर हामीले सोचिराखेका थियौँ त्यो समयमा। तर जसै हामीले डक्टर चेकअपहरू गर्दै गयौँ, एकपछि अर्को, अर्कोपछि अर्को, त्यो चेकअप यति धेरै चेकअप है, हामीले सोचेको थिएनौँ कि बुवाको जीवनमा चाहिँ यत्रो कुराहरू भइराखेको रहेछ। अनि हामीले सोचेको थियौँ बुवाहरूलाई उता गाउँबाट ल्याउँदै गर्दाखेरि सायद अब बिमारी चाहिँ होइन त्यस्तो ठुलो हामीलाई लागेको थिएन। अनि आर्थिकको कुराहरूमा पनि हामीले सायद सोच्यौँ धेरैमा धेरै खर्च भएको चाहिँ 1 लाख सायद 2 लाख होला, त्यहाँभन्दा बढी चाहिँ जाँदैन, किनभने त्यस्तो रोग छैन भन्ने हामीलाई विश्वास थियो है। हामीले त्यत्रो खर्च हुन्छ भनेर हामीले कहिले पनि सोचेको थिएनौँ। हाम्रो बुवाको जीवनमा त्यस्तो रोगहरू छ भनेर हामीले सोचेको थिएनौँ। तर पनि जसै हामीले डक्टर चेकअपहरू गराउँदै जाँदाखेरि चाहिँ हरेक एकपछि अर्को, एकपछि अर्को है उहाँको रोगहरू पत्ता लाग्दै गयो, पत्ता लाग्दै गयो। अनि हाम्रो आर्थिक अवस्था पनि कमजोर है, हामी त्यस्तो हुने खाने मान्छे होइन यहाँनिर, हामी त्यस्तो धनाढ्य व्यक्तिहरू होइन हामी चाहिँ। आज तपाईँ र म चाहिँ उस्ता उस्तै व्यक्तिहरू हो। अनि हामीलाई पनि आर्थिकको कुराहरूमा धेरै गाह्रोहरू परिरहेको थियो त्यो समयमा। हामी बुवालाई लाँदैछौँ, लाँदैछौँ होइन, लाँदैछौँ। त्यतिखेर डक्टर चेकअप लगेको लगेको छ, उनीहरूले भन्छ के अरे एक दिनमा 10,000को के अरे चेकअप, घरि 20,000को चेकअप, घरि 30,000को चेकअप है, घरि 35,000 पनि पुग्थ्यो, घरि 30,000 पुग्थ्यो, घरि 20,000 पुग्थ्यो, दिनकै दिनकै त्यसरी पुग्थ्यो क्या। अनि त्यतिखेर मैले भन्दै थिएँ, प्रभु तपाईँ चाहिँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर, तपाईँले चाहिँ गर्नुहुन्छ, जुटाउनुहुन्छ, तपाईँले कार्य गर्नुहुन्छ, तपाईँले जुटाउनुहुन्छ। मलाई त्यो दिनहरूमा धेरै त्यो आर्थिक कुराहरूमा पनि गाह्रो भइराखेको थियो। अनि मेरो दिदीले पनि भन्दै हुनुहुन्थ्यो, केही न केही होला, केही न केही होला, हामी आँट गरौँ होइन। अब हामी यहाँनिर छोराछोरीहरू धेरै छौँ, अब त्यस्तो हामी हुने खाने नभएको कारणले गर्दाखेरि समस्या सबैलाई पर्छ होइन। आर्थिक भनेपछि हामीलाई जुटाउनु धेरै गाह्रो पर्छ। अनि त्यो समयहरूमा हामीले त्यो कुराहरू गर्दै गर्दाखेरि एउटा दाइले होइन दिने, फेरि अर्को दाइले दिने, फेरि दिदीले दिने, फेरि यताबाट पनि गर्ने उताबाट पनि गर्ने, त्यो गर्दै गर्दै जुटाउँदै जुटाउँदै परमेश्वरले जुटाइराख्नु भएको थियो। अनि मैले यही दिन दिनको मेरो घोषणा के थियो, प्रभु तपाईँले लाजमा पार्नुहुन्न, आज हामी परमेश्वरको दास होइन, तपाईँको दास हो हामी चाहिँ।
तपाईँको वचन बोल्ने दास कहिले पनि शर्मिन्दामा पर्नु हुँदैन। आज तपाईँले चाहिँ हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न। आज मेरो त्यो जहिले म त्यहाँनिर जान्थेँ नि हस्पिटल, बुवालाई छुन्थेँ, प्रार्थना गर्थेँ, अन्य भाषा बोलिरहेको थिएँ, म छुन्थेँ, प्रार्थना गर्थेँ। अनि यही कुराहरू आउँथ्यो, प्रभु यो आर्थिकको कुरामा तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँले लाजमा नपार्नुहोस् भनेर प्रार्थना गरिराखेको थियौँ। एकपछि अर्कोपल्ट आइराखेको थियो, आइराखेको थियो। परमेश्वरले अभाव चाहिँ हामीलाई कहिले पनि पार्नु भएन। आमेन, हालेलुया। किनकि म विश्वास गर्छु कि परमेश्वरले चाहिँ कार्य गर्नुहुन्छ। आमेन, आमेन। मैले यही कुरा गरिराखेँ कि तपाईँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर, तपाईँ जुटाउने परमेश्वर, तपाईँ याहोवे परमेश्वर है। अनि थाहा छ तपाईँहरूलाई एउटा कुरा, मजाको कुरा, मेरो एउटा दाई हुनुहुन्छ है, उहाँ चाहिँ के अरे मलेसिया जानुभएको, उहाँ चाहिँ उतै हराउनु भएको थियो, सायद 10-15 वर्ष पनि लगभग भइसक्यो होला जस्तो लाग्छ हामीलाई उहाँ हराउनु भएको। उहाँ कसैको कन्ट्याक्टमा नआएको व्यक्ति है। हामीलाई यो गाह्रो परिरहेको थियो। अनि पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ मेरो भेना हुनुहुन्छ मलेसियामा, उहाँसँग उहाँ अचानक कन्ट्याक्टमा आउनुभयो। उहाँसँग उहाँको बातचित हुन थालेछ। अनि उहाँ त्यहाँनिर भेट्न आउनुभएको रहेछ। अनि भेनाले भनेछ बुवालाई यस्तो यस्तो भइरहेछ भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँले पैसा अनि पठाइदिनु भयो। आमेन, आमेन। हेर्नु त परमेश्वरको आश्चर्य कर्म। जो छोरा चाहिँ यत्रो वर्ष हराएको थियो होइन, हामीलाई यहाँनिर अभावको यति साह्रो गाह्रो भइरहेको थियो, पैसाको अभाव भएर, आज त्यस बेला चाहिँ नि आज त्यो छोरा चाहिँ परमेश्वरले जुटाइदिनु भयो। आमेन, हालेलुया। अनि उहाँले एकचोटि मात्र होइन, दुईचोटि है उहाँले सरासर पैसा पठाइदिनु भयो। आमेन, हालेलुया। म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु कि आश्चर्य कर्म यसरी देखा पर्छ तपाईँहरू मेरो जीवन। आश्चर्य कर्म चाहिँ यसरी देखा पर्छ। मैले भनेको थिएँ प्रभु तपाईँले आश्चर्य कर्म गरेर देखाइदिनुहोस्। हाम्रो बुवा 78 वर्ष मात्र पुग्दै हुनुहुन्छ है। अनि डाक्टरले भन्दै थियो बुवा त एकदमै बलियो हुनुहुँदो रहेछ। आज त्यो मेजर अपरेसन थाम्नु चाहिँ नि हामी यस्तो होइन बलियो हट्टाकट्टा मान्छेलाई त गाह्रो पर्छ, तर बुवा त एकदमै कमजोरी हुनुहुन्थ्यो त्यतिखेर। र पनि आज उहाँले चाहिँ त्यो मेजर अपरेसन थाम्नुभयो है। परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुभयो। आज डाक्टरले चाहिँ के भनेको थियो भनेदेखि नि उहाँको जीवनमा चाहिँ बुवा एकदमै कमजोरी हुनुहुन्छ, 78 वर्ष पुगिसक्नु भएको छ, एकदमै वृद्ध पनि हुनुहुन्छ, अनि स्वास्थ्यमा एकदमै अब कमजोर होइन, कमजोर हुनुहुन्छ। आज अवस्था चाहिँ एकदमै नाजुक छ। तपाईँहरूलाई चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ। आज त्यो कुराहरू डक्टरले भन्दै थियो। अनि हामी तिनजना दाई, म अनि के अरे हाम्रो ठुलो दाई, हामी तिनजना थियौँ। अनि त्यो सिग्नेचर गर्ने बेलामा हामी तिनजनालाई नै होइन यसरी हेऱ्यौँ क्या, तिनजना हामी हेराहेर गऱ्यौँ। अब के गर्ने त, अपरेसन नगरौँ भनेदेखि बुवाको अवस्था झन् नाजुक हुँदैछ, झन् नाजुक हुँदैछ है, झन् गाह्रो भइराखेको छ। अनि तिनजना हामी हेराहेर गऱ्यौँ। अनि त्यसपछिबाट दाइले भन्नुभयो ठिकै छ, प्रभुमा भरोसा राखौँ कि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। आमेन, हालेलुया। आज त्यसरी नै परमेश्वरले पनि काम गर्नुभयो। आज डाक्टरले भनेको थियो अपरेसन चाहिँ कति 12 घन्टा लाग्न सक्छ, किनकि बुवाको चाहिँ मेजर अपरेसन हो, 12 घन्टा लाग्न सक्छ। अब यो 12 घन्टाको अवधि चाहिँ तपाईँले पर्खिनुहोस्। अब अनि उहाँले के पनि भन्नुभएको थियो भनेदेखि भित्र त्यो ट्युमरहरू चाहिँ ज्यादा फैलिसकेको छ भनेदेखि चाहिँ हामी अपरेसन गर्न सक्दैनौँ, अपरेसन गर्दा गर्दै हामी त्यसलाई चाहिँ छोड्छौँ, अनि त्यसपछिबाट फेरि सिलाइ गरेर के अरे हामी चाहिँ उयो के भन्छ मान्छेलाई चाहिँ बाहिर निकाल्छौँ भनेर भनेको थियो। तर परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले स्वस्थ पनि दिनुहुने परमेश्वर हुनुहुन्छ। आज उहाँले चाहिँ 12 घन्टा भनेर हामी यति साह्रो हामी डराइराखेका थियौँ कि 12 घन्टा भनेको सानो घन्टा हो होइन, 12 घन्टासम्म अपरेसन चल्दाखेरि हाम्रो बुवाले चाहिँ थाम्छ कि थाम्दैन त?
अब त्यत्रो 12 घन्टाको अवधि, त्यो घन्टा हाम्रो लागि होइन एक एक सेकेन्ड पनि एकदमै गाह्रो थियो। अनि त्यो समयहरूमा अरू पास्टर बुवाहरू पनि, डिकन बुवाहरू पनि आउनु भएको थियो। बुवाको जसै अपरेसन हुँदै थियो। अनि त्यो समयमा चाहिँ परमेश्वरले आश्चर्य गर्नुभयो। कसरी भन्दाखेरि नि बुवाको अपरेसन चाहिँ नि 6.5 घन्टामा चाहिँ सकिएको थियो। आमेन, हालेलुया। हामीले प्रार्थना गरेको थियौँ, प्रभु तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ, यो छोरा चाहिँ गवाई बनिनेछ भनिकन हामीले प्रार्थना गऱ्यौँ। हामीले दिनदिनको प्रार्थना होइन, हामी घरमा हुँदा पनि त्यही प्रार्थना हामीले हरेक व्यक्तिहरूलाई पनि भनेका थियौँ कि प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, बुवाको लागि प्रार्थना गरिदिनुहोस्। हरेक मण्डलीमा, हरेक ठाउँमा होइन, जति पनि हामीले चिनेका छौँ, आज सबैजनालाई चाहिँ हामीले यो प्रार्थनाको अनुरोध हामीले पठाएका थियौँ। आज सबैजनाको प्रार्थनाको उत्तर चाहिँ आज मेरो बुवा स्वस्थ हुनुभएको छ। आमेन, हालेलुया। आज तपाईँ र मेरो विश्वासको घोषणाले चाहिँ आज अदृश्यको परमेश्वरले चाहिँ त्यो कार्य गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। जबसम्म अदृश्यमा हुन्छ नि, आज त्यो कुरा बनेर आउँदै गरेको हामी देख्न सक्दैनौँ। त्यतिखेर हामीलाई धेरै गाह्रो पर्छ है त्यो कुरालाई विश्वास गर्नको लागि। त्यो अदृश्यमा त्यो बनिँदै गर्दाखेरि चाहिँ नि तपाईँ र म चाहिँ हाम्रो विश्वासमा अडिग रहनुपर्छ। आमेन, हालेलुया, हालेलुया। जब हामी विश्वास गर्छौँ, आश्चर्य कर्मलाई घोषणा गर्छौँ, तब परमेश्वरले आज त्यो नबनिएको चिज छ भने नि तपाईँको सामु चाहिँ परमेश्वरले बनाएर ल्याइदिनु हुनेछ। आमेन, हालेलुया, हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। हामी विश्वास गर्छौँ कि उहाँले चाहिँ हाम्रो बोलेको शब्दलाई चाहिँ खेरो जान दिनुहुन्न। आमेन। परमेश्वरले थाहा छ यो सृष्टिलाई नै उहाँले बनाएर बोलेर चाहिँ बनाउनु भएको छ होइन। जसो उहाँले बोल्नुभयो तब यो सृष्टि चाहिँ हुन आएको छ। तपाईँहरू सबैजनालाई थाहा छ यो वचन खण्ड होइन, उत्पत्तिको पत्रमा त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ। आज परमेश्वरले बोल्नु भएको छ तब यो संसार चाहिँ बनिएर आएको छ। आज हरेक सृष्टि चाहिँ आज उहाँले बोलेको कारणले गर्दा उत्पन्न भएको छ होइन। आज तपाईँ र मैले पनि के गर्नुपर्छ? आज बोल्नुपर्छ। आमेन, हालेलुया। आज तपाईँ र मेरो परिस्थिति आउँदैछ, तपाईँ र मैले चाहिँ हाम्रो विश्वास अविश्वासको कुरालाई पर राखेर त्यसलाई चाहिँ हटाउनुपर्छ अनि हामी विश्वास साथ परमेश्वरलाई घोषणा गर्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास, पुरा विश्वास गरेको चाहनुहुन्छ। हालेलुया। परमेश्वरले इच्छा गर्नुहुन्छ तपाईँलाई आशिष दिनका लागि, परमेश्वरले तपाईँको जीवनमा स्वस्थपन दिनका लागि इच्छा गर्नुहुन्छ, तर तपाईँ चाहिँ तपाईँको विश्वासमा अडिग रहनुपर्छ। हालेलुया। तपाईँको दिनदिनको घोषणा हुनुपर्छ कि प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो छोराछोरीको जीवनमा काम गर्नुहुन्छ, मेरो कामको क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ। तपाईँको दिनदिनको घोषणा चाहिँ आश्चर्य कर्मको हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया। आज कुन चाहिँ आमा बाउ होला है आफ्नो छोराछोरीलाई चाहिँ केही दिन नचाहने, केही पनि दिन नचाहने कुन चाहिँ आमा बाउ होला? के तपाईँको छोराछोरीले थोत्रे लुगा लगाएर हिँडेको तपाईँलाई मनपर्छ? के तपाईँको छोराछोरी त्यो बिमारी भएर बिमारीले त्यो जक्रिराखेको तपाईँलाई मनपर्छ? के तपाईँको छोराछोरीले तपाईँको काम गर्ने ठाउँमा तपाईँले आशिष पाएको तपाईँलाई मन पर्दैन? मनपर्छ आशिष नपाएको? मन पर्दैन नि है। हामीलाई कसैलाई पनि मन पर्दैन। हाम्रो छोराछोरीको लागि हामीले जे कुरा पनि दिन्छौँ असल कुरा दिन चाहन्छौँ। 100 रुपियाँको होइन, 50 रुपियाँको, 5 रुपियाँको, 2 रुपियाँको, 1 रुपियाँको हामी दिन चाहँदैनौँ नि त। हामी कतिको दिन चाहन्छौँ? 1000को, 5000को, 10,000को है। हाम्रो पापाले केही कुरा किन्नुहुन्छ नि होइन, उहाँले सस्तो कुरा चाहिँ हत्तपत्त हेर्नुहुन्न क्या। तर के हुन्छ थाहा छ, उहाँले जे पनि हेर्नुहुन्छ नि त्यो चाहिँ महँगो मात्र हुन्छ के। उहाँले जेमा आँखा लाउनुहुन्छ नि त्यो चाहिँ कहिले पनि सस्तो हुँदैन है। उहाँको के अरे जुत्तादेखि लिएर कपडादेखि लिएर जे पनि महँगो हुन्छ के। अनि म आफै छक्क पर्छु, हे प्रभु म त कहिले त्यस्तो हुँदैन।
मैले हेरेको त जहिले पनि सस्तो मात्रै हुन्छ क्या फेरि। उहाँले जे कुरामा त्यो आँखा लाउनुहुन्छ नि त्यो चाहिँ 10,000देखि माथिको हुन्छ। म त अस्ति चाहिँ छक्क परिरहेको थिएँ क्या, भनेको थियौँ है। उहाँले अस्ति जुत्ता हेर्दै हुनुहुन्थ्यो, अनि म त सोचेँ अब धेरै धेरै 3500 होइन, अब मलाई त खासै त्यस्तो थाहा हुँदैन कति कति पर्छ, धेरै सुनेको थिएँ 5,000को सुनेको थिएँ, तर उहाँको जुत्ता त धेरै महँगो रहेछ, उहाँले हेर्नुभएको जुत्ता त के। हेर्नुहोस् त हाम्रो बुवा कति कृपालु हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो छोराछोरीलाई महँगो चिज होइन, एकदमै ब्रान्डेड भन्छ नि, ब्रान्डेड चिज चाहिँ हामीलाई दिन चाहनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। हामी परमेश्वरको छोराछोरी हौँ। हाम्रो बुवाले त हामीलाई इच्छा गर्नुहुन्छ हरेक ठाउँमा, आज तपाईँको कामको क्षेत्रमा पनि आशिष दिन चाहनुहुन्छ, उहाँले इच्छा गर्नुहुन्छ। तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि उहाँले इच्छा गर्नुहुन्छ कि तपाईँ चङ्गै भएको, तपाईँ निको भएको, उहाँको महिमा गरेको। आमेन, हालेलुया, हालेलुया। हामी कतिको चाहन्छौँ है हाम्रो छोराछोरीलाई धेरै राम्रो राम्रो लुगा लगाइदिनु मनपर्छ। अब मेरो छोरा कहाँ गयो? उसले पनि हतपत है सस्तो लुगा हेर्दैन नि फेरि, उसले पनि महँगो हेर्छ, किनकि बाउले दिन्छ भनेर थाहा छ नि त। मेरो पापाले चाहिँ यतिको किनिदिनु सक्नुहुन्छ भन्ने उसलाई हैसियत थाहा छ नि त पापाको, होइन, यतिको चाहिँ मलाई पक्का दिन सक्नुहुन्छ भनेर। आज हाम्रो बुवाको हैसियत त्योभन्दा कति महान छ। आमेन, आमेन। हाम्रो सृष्टिकर्ता परमेश्वरको हैसियत चाहिँ कहाँसम्म छ तपाईँले याद गर्नुपर्छ। आमेन। अनि यसै कारणले तपाईँले पनि के गर्नु पर्यो? घोषणा गर्नु पर्यो, प्रभु तपाईँले मलाई दिनुहुन्छ, तपाईँले मलाई दिनुहुन्छ। आज मेरो स्वास्थ्यको क्षेत्रमा तपाईँले कार्य गर्नुहुन्छ, मेरो पढाइको क्षेत्रमा पनि तपाईँले कार्य गर्नुहुन्छ, तपाईँले चाहिँ मलाई असल असल थोकहरू चाहिँ दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्छौँ कि परमेश्वरले चाहिँ यो आश्चर्य कर्म तपाईँको जीवनमा गर्नुहुनेछ। हालेलुया, हालेलुया। आज मैले तपाईँलाई धेरैवटा वचन खण्डहरू दिएको छुइनँ है, किनकि यो गवाई चाहिँ आज यो मासमा आउनुपर्छ भनेर चाहिँ मैले यो गवाईलाई मात्र जोडिराखेको छु, किनकि गवाई नै के हो? दबाई। हामी सबैको लागि दबाई हो। तर यो गवाई बनिँदै गर्दाखेरि चाहिँ नि तपाईँलाई ठेस लाग्दै गर्दाखेरि, तपाईँलाई रोगले च्याप्दै गर्दाखेरि, तपाईँको जीवनमा हरेक कुराको त्यो सङ्कट आउँदै गर्दाखेरि नि तपाईँको विश्वासलाई चाहिँ अडिग राख्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरले के चाहनुभएको छ? विश्वासलाई। आज तपाईँ चाहिँ उहाँमा कतिको दृढ भरोसा गर्नुहुन्छ, कुनै शङ्का बिनाको विश्वास चाहिँ मेरो छोराछोरीले कतिको गर्छ भनेर उहाँले के गर्नुहुन्छ? हेर्नुहुन्छ, तपाईँलाई निहाल्नुहुन्छ। अनि उहाँले त्यो पुरा पक्का विश्वास गरेको चाहिँ परमेश्वर चाह गर्नुहुन्छ तपाईँको जीवनबाट। आमेन, आमेन। परमेश्वर कति खुसी हुनुहुन्छ होला। पुरा विश्वास आज तपाईँले देखाउनु भयो भनेदेखि चाहिँ उहाँले आफ्नो हृदयलाई खोलेर होइन आज तपाईँको जीवनमा त्यो आश्चर्य कर्म तपाईँलाई देखाइदिनु हुनेछ। आमेन, आमेन। आज हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा पनि त्यही कुरा आएको छ है। हाम्रो बुवा चाहिँ एकदम ठिक हुनुभएको छ। अनि त्यो सम्पूर्ण त्यो आर्थिकको क्षेत्रमा पनि है हामीले सोचेको थियौँ 1 लाख 2 लाख धेरैमा लाख लाख, तर यहाँनिर चाहिँ 9 लाख रुपियाँ पैसा खर्च भयो। त्यो पैसा चाहिँ कहाँबाट आयो भन्नु त? परमेश्वरले आश्चर्य कर्म गर्नुभयो हाम्रो जीवनमा। आमेन, आमेन। आश्चर्य कर्म गर्नुभयो हाम्रो जीवनमा। हामीले सोचेका थिएनौँ धेरैमा सायद 1 लाख या 2 लाख त्यति त हामी जहीँबाट पनि जम्मा गर्न सक्छौँ भनेर हामीले आँट गरेका थियौँ, तर यहाँनिर कहाँ के लाग्यो? 9 लाख रुपियाँ पैसा खर्च भयो। अनि एउटा मजाको कुरा के छ थाहा छ तपाईँहरूलाई? जब त्यहाँनिर हस्पिटलमा मेरो बुवाको डिस्चार्ज हुँदै थियो नि, अब त्यो समयमा पनि पैसा लाग्छ भनेर हामीले सोचिराखेका थियौँ, किनकि कतिवटा कुराहरू त्यो बेडहरूको होइन हरेकको त्यो कुराहरू चाहिँ तिर्नुपर्ने थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले अब एकदम डराइराखेको थियौँ, प्रभु मैले यही घोषणा गरिराखेँ कि तपाईँले आश्चर्य कर्म गर्नुहोस्, तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन, आजको दिन तपाईँले हामीलाई लाजमा पार्नुहुने छैन, मैले यही घोषणा गरिरहेको थिएँ। अनि त्यो सबै कुराहरू मिलाउँदै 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 जाँदाखेरि लास्टमा सब कुरा मिलेछ। अनि त्यसपछिबाट दाईहरू है त्यहाँनिर त्यो डिस्चार्ज पेपरहरू लिएर माथि आयो, जसरी डिस्चार्ज भयो। अनि उहाँले है हातमा पैसाको मुठा लिएर भन्नुभयो क्या, मलाई ठ्याक्कै दिनुभयो। अनि त्यो चाहिँ हेर नानी पैसा त फिर्ता पो आयो भन्यो कि। अनि म त यत्तिको साह्रो खुसी भएछु, प्रभु तपाईँलाई म धन्यवाद दिन्छु है, यो त्यो पैसा पक्रेर नि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर मैले यसो गरेर उयो गरेँ क्या। अनि त्यसपछिबाट दाइहरूले पनि मलाई हेरिराख्नु भयो है, त्यहाँ वरिपरिको मान्छेले पनि मलाई यसरी हेरिराखेको रहेछ क्या, मलाई थाहा नै थिएन। प्रभुलाई चाहिँ मैले यति साह्रो धन्यवाद दिएँ कि परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ। त्यो 40,000 रुपियाँ पैसा चाहिँ फिर्ता आयो क्या त्यहाँनिर हस्पिटलबाट उल्टै। हालेलुया, परमेश्वरलाई महिमाको ताली भएको। परमेश्वर चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ। हेर्नुहोस् त, हामीले यहाँनिर पैसा दिनुपर्छ भनेर हामी कति डराइराखेको थियौँ। सायद दाइले भन्दै हुनुहुन्थ्यो, जेठा दाइले सायद 1 लाख 1.5 लाख पनि हुनसक्छ नानी, जे पनि हुनसक्छ भनेर भन्नुभएको थियो। अब मलाई चाहिँ एकदम डर लागिरहेको थियो। हामीले त्यति साह्रो हामीसँग त्यो दिन पैसा थिएन, अनि पैसा बोकेका त थियौँ तर अलिक थोरै मात्रामा थियो। अनि त्यो कुराहरू हेर्दै गर्दाखेरि यहाँ पनि सिग्नेचर गर उता जा, अनि त्यो कतिवटा त्यो पैसाको बिल थियो दबाईहरू ल्याएको, त्यो बिलहरू चाहिँ अनि तिरेको थिएन। अनि त्यसपछि हामीलाई बाहिर पठायो दाइलाई, अनि त्यहाँनिर गएर पैसाहरू बिलहरू चुक्ता गरौँ, अनि हरेक कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पैसा फिर्ता आएको रहेछ है। अनि मलाई चाहिँ थाहा थिएन। अनि प्रभुलाई मैले एकदमै मेरो हृदयदेखि धन्यवाद दिएँ त्यस ठाउँमा। मलाई त्यतिखेर लाजै लागेन है, त्यो पैसा पक्रेर म चाहिँ यस्तो गरेछु क्या, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई लाजमा पार्नु भएन, म तपाईँलाई धन्यवाद दिन्छु भनेर मैले त्यसरी नै त्यो पक्रेर यसरी हल्लाएछु क्या। अनि मेरो दाईहरू चाहिँ यसरी हेरिरहनु भएको थियो, मलाई हाँस्दै हुनुहुन्थ्यो उहाँहरू पनि। अनि मैले विश्वास गरेको परमेश्वरले आज मैले आश्चर्य कर्म घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ आश्चर्य कर्म नै भएको छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, किनकि परमेश्वर आश्चर्य कर्म गर्नुहुने परमेश्वर। आज बिना शङ्का हामीले विश्वास गऱ्यौँ भनेदेखि आज परमेश्वरले हामीलाई इच्छा गर्नुहुन्छ त्यो आनन्द, त्यो शान्ति, त्यो स्वस्थपन, आज त्यो आशिषको जीवनलाई। आमेन, हालेलुया। थाहा छ एउटा कुरा, एउटा उदाहरण तपाईँहरूलाई भन्नु पर्यो। एकजना आमा बुवा हुनुहुन्थेछ है, उहाँहरूको अगाडि चाहिँ उहाँहरूको एउटा घर थियो। यो पापाले पनि भन्नुहुन्थ्यो यो उदाहरण, के अरे त्यो घरको अगाडि चाहिँ ठुलो पहाड रहेछ अरे। अनि त्यो ठुलो पहाडले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो घरको नजिकै त्यो घामहरू राम्रोसँग आउनु सक्दैन थियो अरे है। अनि त्यतिखेर चाहिँ आज उहाँहरूले त्यो बुढाबुढीले चाहिँ प्रार्थना गरेछ, प्रभु अब के अरे श्रीमानले चाहिँ भनेछ हामी प्रार्थना गरौँ यो पहाड चाहिँ हटेर गएको होस्, किनकि परमेश्वरको वचनमा छ है तिमीहरूको विश्वासको कारणले गर्दाखेरि त्यो पहाडहरू हट्नेछ। अनि उनीहरूले के अरे प्रार्थना गरेछ। अनि श्रीमतीले चाहिँ हुन्छ प्रार्थना गरौँ भनेर भनेछ। अनि उसले चाहिँ उसलाई शङ्का लागिराखेको रहेछ कि त्यो पहाड हट्दैन भनेर। अनि उनीहरूले प्रार्थना गरेछ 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 गरेछ, अनि आमेन भनेछ। अनि आमेन गरेर एउटा आँखाले यसो गरेर हेर्दाखेरि त त्यो पहाड त त्यहीँ रहेछ क्या। त्यो पहाड त्यहीँ भएको कारणले गर्दा उसले के भनेछ, मलाई त अघि लाग्दै थियो यो पहाड हट्दैन भनेर। शङ्का गरेको प्रार्थनाले कहीँ तपाईँको प्रार्थना सुनाइ हुन्छ त? शङ्काको प्रार्थनाले चाहिँ नि तपाईँको जीवनमा आश्चर्य कर्म कहिले पनि हुँदैन मेरो प्रियहरू। हालेलुया। विश्वास गर्नुहोस् कि तपाईँको जीवनमा चाहिँ आश्चर्य कर्म हुँदैछ। आमेन। बिना शङ्का परमेश्वरलाई भन्नुहोस् मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँहरू सबैले भन्नुहोस् न, मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। विश्वास गर्नेको बोली कस्तो हुनुपर्छ? एकदमै साहसिलो, पापाले भन्नुहुन्छ नि गहकिलो विश्वास। आज के अरे हाम्रो पापा है हरेक कुरामा उहाँ विश्वासमा चाहिँ पक्का, सबैजना साथीहरू पनि छक्क पर्छ है। कपिलले जस्तो के अरे हाम्रो पास्टर कपिलले जस्तो चाहिँ विश्वास गर्न सकिँदैन, उहाँ चाहिँ एकदम विश्वासमा चाहिँ पक्का हुनुहुन्छ भनेर भन्छ। म पनि विश्वास गर्छु उहाँ चाहिँ एकदम विश्वासको चाहिँ पक्का हुनुहुन्छ। जबसम्म हामी हाम्रो विश्वासलाई चाहिँ पक्का गरेर त्यो पाइला चाल्दैनौँ नि, तबसम्म प्रतिफल पनि देख्नको लागि हामीलाई गाह्रो हुन्छ।
हाम्रो जीवनमा कसरी प्रतिफल आउने त? जबसम्म तपाईँले विश्वास गरेर आफ्नो पाइलालाई अघि बढाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको जीवनमा त्यो आश्चर्य कर्मको प्रतिफल आउनेछ। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। आनन्दित हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? जसै नि लुका 8:24 त्यहाँनिर हामी पाउँछौँ, म खण्डलाई निकाल्ने छुइनँ। त्यहाँ चाहिँ येशू होइन, येशूसँग चेलाहरू हुनुहुन्छ। अनि त्यसपछिबाट उहाँ चाहिँ त्यो डुङ्गामा तरेर, डुङ्गामा बसेर त्यहाँनिर कहाँ जाँदै पल्लोपट्टिको ठाउँमा जाँदै गरेको हुन्छ। अनि त्यतिखेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वर साथमै हुनुहुन्छ होइन, येशू चेलाहरूको साथमै हुनुहुन्छ परमेश्वर। अनि त्यतिखेर चाहिँ त्यो अचानक त्यो हावा हुन्डरी आउँदाखेरि चाहिँ उनीहरूले के गरेको छ, परमेश्वरलाई गएर झकझकाएको छ। उनीहरूले चाहिँ के भनेको छ, प्रभु उठ्नुहोस्, हामी डुब्न लाग्यौँ। उनीहरू आत्तिएको छ, किनकि परमेश्वर उनीहरूको साथमै थियो। तर पनि त्यो हुन्डरीले गर्दाखेरि चाहिँ, त्यो आँधीले, त्यो बेहरीले गर्दाखेरि चाहिँ उनीहरूले के गर्यो, परमेश्वरले त्यो आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरा चाहिँ बिर्सी पठाएछ। अनि आत्तिएर परमेश्वरलाई झकझक्याएर उठाएको त्यहाँनिर पाउँछौँ। अनि परमेश्वरले त्यो आँधीलाई हक्कारेको छ। अब उपरान्त तपाईँहरूको जीवनमा पनि आएको त्यो बाधाहरूलाई चाहिँ परमेश्वरले हकार्नुहुनेछ। आमेन, आमेन। तपाईँले के गर्नु पर्यो? परमेश्वरलाई झकझक्याउनु पर्यो, परमेश्वरलाई आश्चर्य कर्मको घोषणा गर्नु पर्यो। हालेलुया। उत्साहित हुनुहुन्न? कुरा गर कुरा के दुःख होइन, त्यस्तो पारा चाहिँ नजाउँ, किनकि परमेश्वरले आश्चर्य कर्म गर्नुहुने परमेश्वरसँग यहाँ भेट गर्नको लागि हामी आएका छौँ। आमेन, आमेन। उहाँले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ भनिसकेपछि गर्नुहुन्छ। आमेन, आमेन। विश्वास गर्ने व्यक्तिको बोली चाहिँ उच्च हुनुपर्छ। हालेलुया, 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 आमेन। यो जोस चाहिँ हुनुपर्छ आज तपाईँ र ममा चाहिँ। हामी यहाँनिर सङ्गति आउँछौँ अनि है यहाँबाट वचन प्रचार हुँदैछ, कोही कोही त यत्तिकै तपाईँ यहाँ वचन सुन्न आएको होइन, परमेश्वरलाई भेट गर्नको लागि आएको होइन, परमेश्वरसँग आफ्नो कुरा राख्नको लागि आउनुभएको होइन। कतिलाई कडा हुन्छ भनेदेखि एकदमै म क्षमा चाहन्छु है, किनकि यहाँ चाहिँ हामी परमेश्वरसँग भेट गर्नको लागि आएको। आज हाम्रो 6 दिनसम्म हामीले धेरैवटा कार्य गर्दै गर्दाखेरि हाम्रो हरेक त्यो परिस्थितिले हामीलाई गाँच्दै गर्दाखेरि यो समय चाहिँ हामी परमेश्वरसँग बातचित गरेर उहाँको सामु हाम्रो सम्पूर्ण त्यो परिस्थिति चाहिँ राख्नको लागि आएको। आमेन, हालेलुया। जसै हामी सम्पूर्ण कुरा चाहिँ परमेश्वरलाई दिन्छौँ भनेदेखिलाई नि तब मात्र तपाईँको जीवनमा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा कार्य गरेको चाहनुहुन्छ? एक दुईजनाले मात्रै चाहनुहुँदो रहेछ कि। तपाईँको जीवनमा परमेश्वरले कार्य गरेको चाहनुहुन्छ? आमेन। यस्तो चाहिँ हुनुपर्छ है। तपाईँ के अरे होइन, जस्तो कि प्रार्थना गर्दै गर्दाखेरि अलिकति समयलाई पनि म हेर्दैछु, हामी यहाँनिर प्रार्थना गर्न आउँछौँ, उहाँसँग बातचित गर्न आउँछौँ, अनि तपाईँ चाहिँ अब के भन्नु भन्नु थाहा नै छैन है, के भन्नु भन्नु थाहा नै छैन। कसरी तपाईँको जीवन परिवर्तन हुने? तपाईँको प्रार्थना कसरी सुनाइ हुने मण्डली? जब कि तपाईँ चाहिँ परमेश्वरसँग बोल्नुहुन्न, आफ्नो सम्पूर्ण समस्यालाई उहाँको सामु राख्नुहुन्न। हामी भन्छ मुखले त प्रभु तपाईँलाई धन्यवाद, तपाईँले गर्नुहुन्छ। केही परिस्थिति तपाईँको सामु आउँछ, तपाईँको विश्वास कहाँ हराउँछ हराउँछ थाहा नै हुँदैन, अनि भरे पछाडि गएर हुन्छ होइन। कति छिटो मुख बिग्रिन्छ है। त्यो मलाई पनि कतिचोटि त्यस्तो कुराहरू आउँछ, तर पनि म सिक्दैछु। अब चाहिँ त्यो मैले गर्नुहुन्न, मैले विश्वास गर्नुपर्छ परमेश्वरले कार्य गर्नुहुन्छ। कार्य गर्नको लागि चाहिँ के गर्नु पर्यो? आज तपाईँ र मैले पनि पाइला चाल्नु पर्यो, परमेश्वरको सामु गएर घुँडा टेक्नु पर्यो, परमेश्वरसँग बातचित गर्नु पर्यो। पर्यो कि परेन?